जय श्रीमन्नारायण। सर्वेश्वर भगवान अन्तर्यामी सबैको हृदयमा रहनेवाला भगवान श्रीमन्नारायण प्रभुको यो महती कृपाद्वारा हामीहरूले यो संसारमा आएर आफैलाई पहिला चिन्न सकेका छैनौँ। आफूलाई पहिला नचिनिसकेपछि बडा दुःख पाइन्छ। पहिला म को हुँ, म को हुँ, म किन आएको छु यहाँ, मैले गर्ने के हो, मैले लिएर जाने के हो भन्ने कुराको अलिकति सत्सङ्गद्वारा मनन चिन्तन भएन भने परमार्थमा लाग्न त्यति सजिलो छैन। त्यति लाग्दा पनि लाग्दैन, त्यति चाँडो लाग्दैन। परम पिता परमात्मालाई चिन्न सक्दैनौँ हामीहरूले। आफूलाई त चिन्न सक्दैनौँ भने परमात्मालाई चिन्ने कोसिस कसरी गर्ने? त्यही भएर अलिकति सत्सङ्गद्वारा, आचार्यहरूको, स्वामीजीहरूको कृपाद्वारा यस्ता वैभवतालाई सुन्दै सुन्दै गइसकेपछि मन लाग्छ। मन लागिसकेपछि त्यसैमा दिनचर्या बिताउन मन लाग्दछ। होइन, हामीले वास्तवमा जे पनि गर्छौँ, आफ्नै मकान बनाउनु छ भने पनि यो भगवानको भवन बन्दैछ, भगवानको बारीमा आज कैङ्कर्य गर्नु छ, भगवानको बालगोपालको आज यस्तो छ, त्यस्ता प्रकारको शब्दद्वारा पनि के हुन्छ त, धेरै बोध, अर्थबोध गराउँदछ, चिन्तन गराउँदछ शब्दद्वारा पनि, वाणीद्वारा। मान्छेको बोली त हो नि, बोली मिठास भए पो हुन्छ र भनिन्छ नि, हो त्यो पनि शब्द पनि शब्दै हो हजुर। राम्रो बोलिदिए, राम्रो गरिदिए, के चाहिएको थियो र भन्छौँ नि। हो, परमात्मालाई पनि चाहिएको केही पनि होइन। परमात्माले मेरो आराधना गर, म भोकै छु, म यसो छु भन्नुहुन्छ र? भन्नुहुन्न। यो त हाम्रो लागि, आफ्नो लागि गरेको, आफ्नो दिनचर्याको लागि। मैले आफूले आफूलाई कसरी मनन चिन्तन गर्न सकौँला, मैले दिनचर्या जीवन कसरी व्यतीत गरौँला, कसरी परमार्थमा लगाइरहँला यो मनलाई भन्ने कुरा भयो भने बल्ल के हुन्छ त, मन लाग्दछ, बल्ल आफूलाई चिन्न सकिन्छ। जुन परमात्माले यो शरीर दियो, जुन परमात्माले सबै कुरा दिइबक्सेको छ, यता हात हात हुन भन्ने ठाउँमा हात, नाक हुन भन्ने ठाउँमा नाक, कान हुन भन्ने ठाउँमा कान, परमात्माले दिइबक्सेको हो नि। यदि यही परमात्माले अलिकति केही भइहाल्यो, लडियो, केही भइहाल्यो भने त्यो परमात्माले गराए जस्तो बनाउनु त अरूले सक्दैन, सक्छ नि त। त्यही भएर यस्ता हामीले आफ्ना वैभवता आचार्यलाई, भगवान्लाई बिर्सन हुँदैन, सुख पर्दा होस् चाहे दुःख पर्दा होस्। त्यसो भएको हुनाले के हुन्छ त, त्यस्तो गरियो भने हाम्रा आचार्यहरूले, विद्वान स्वामीजीहरूले लेखिबक्सेको छ, श्रीनारायणलाई बिर्सी मनले बाँचेर पो के भयो। श्रीनारायणलाई बिर्सी मनले, भगवान परमात्मा परमपितालाई नै बिर्सेर त के भयो, के हुन्छ त? बिर्सिन भएन उहाँलाई, बिर्सेपछि त गइयो, सबै सर्वस्व नै गयो। व्यर्थै देह बढाई, चिन्ता लिएको छ, जन्म जसमा उपाय स्वरूप गर्नुपर्ने, उपाय लगाउनु पर्ने हो, अन्तै मन लागिरहेको छ। व्यर्थै देह बढाई बुद्धि बलवा साँचेर पो के भयो, छाडी शास्त्र परम पथा कुपथमा नाचेर पो के भयो, लौ चाँडै हरि सम्झही समय त नाघेर पो गइ गयो। समय व्यतीत भएको भइछ, भोलि गरौँला तीर्थव्रत पनि भोलि गरौँला, यो पनि भोलि गरौँला, भगवान्को यो कहीँ गरेन भोलि भोलि कहिले आउँछ, भोलि जान्छ शरीर त्यत्तिकै जान्छ, अधुरै अधुरो रहन्छ। त्यसो भएको हुनाले प्रतीक्षा गर्ने होइन, भगवत कार्यमा गर्नका लागि गर्ने कुरा गरिहाल्न पर्दछ। साँचेर सोचेर राख्ने, यो शरीरको देहको के ठेगान छ त? छ त ठेगान? केही ठेगान छैन। त्यही भएर भगवान्लाई कहिले पनि बिर्सनु हुँदैन। छाडी शास्त्र परम्परा हावादारी त्यो धर्ममा पनि लाग्नु हुँदैन। वैदिक परम्परा, वैदिक सनातनमा हामीहरू लागेर वैभवतालाई जानेर हामीहरू हिँड्नु पर्दछ। छाडी शास्त्र परम पथा कुपथमा नाचेर पो के भयो, लौ चाँडै हरि सम्झही समय त नाघेर पो गई भयो। कुलशेखर आलवारले यसको व्याख्या गरिबक्सेको छ। कफवात वित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। बेलैमा भगवानको भक्ति नगरेर, बेलैमा नभजेर, अनि त्यो बुढेसकाल लागेपछि गरौँला, बुढेसकाल लागेपछि गरौँला भनेर अनि नारायण भन्न पनि आउँदैन, केही शब्द पनि निस्किँदैन, कफ र पित्त वात मात्रै निस्किन्छ, मान्छे चिन्दैन।
एकदम मरेको लास जस्तो लडेर सुतिरहेको हुन्छ। त्यतिखेर धर्म गर्छु, कर्म गर्छु, मैले मोक्ष गर्छु, मुक्ति गर्छु, यसो गर्छु भनेर हुन्छ त? समयको पर्खाइ कहिल्यै पनि गर्नु हुँदैन। शरणागत भनेको कुरा, भगवानको भक्तिमा लाग्ने कुरा हामीहरू भइहाल्नु पर्दछ। हो, त्यस्तो उपाय लाउनु पर्दछ। व्यर्थै देह बढाइ भए बुद्धि बल छ, बुद्धि छ मेरो बनाएको छ, मोटो गाटो, म राम्रो छु भनेर आफ्नो स्वरूपको उ गर्दछ, त्यसरी कहिले पनि कृपा हुँदैन। त्यो त भनेको कुरा पर राख्नु पर्दछ। त्यस्ता जे हो त्यसलाई गर्नुपर्दछ। कफवात पित्तै कण्ठावरोधन विदौ स्मरणं कुतस्ते। मर्ने बेला आइसक्यो, भइसक्यो, केहीको चिन्ता छैन, केही छैन, कमसेकम ढुक्क त हुन्छ, म त भइसकेँ भगवानको, जे गर्नु होला होला मेरा भगवानले, मेरा आचार्यले जे गर्नु गर्ने होला भनेर त्यस्तो ढुक्क मन गरेर कहाँ बस्न पाइन्छ। त्यही भएर त्यस्ता कुराको पर्खाइ गर्नु हुँदैन, परमात्मालाई चिन्नु पर्दछ। यही विषयमा हाम्रा आचार्यले एउटा कथा सुनाइबक्सन्थ्यो। कस्तो कथा त भन्दाखेरि यसो हेर्दा काल्पनिक जस्तो पनि लाग्ने र त्यस्तो घटित घटनाहरूलाई लिएर बताइबक्सन्थ्यो हाम्रा आचार्यले। एक दिन कस्तो रहेछ त भन्दाखेरि जुन क्षेत्रमा जुन ठाउँमा ठुलो नदी थियो गरे, नदीको पारिपट्टि भर्खर विवाह गरेको दम्पति बस्दथे। दुईटा दम्पति बस्दथे। गरिबी, घरमा रोजीरोटी गर्न पनि गाह्रो हुने। अब बुढाबुढी पति पत्नी सल्लाह गरेछन्। सल्लाह गरेर के गरेछन् त भन्दाखेरि म परदेश जान्छु, तिमी घर बस भनेर आफ्नी श्रीमतीलाई भनेछ। अनि सल्लाह गरेर हुन्छ चाँडै आउनु होला भनेर विदेश त्यस्ता प्रकारले यातना गरेर विदेश पुगेछ। विवाह भयो केही वर्षपछि त अब 6 महिना 1 वर्षपछि त अब जान पर्यो, केही त गर्न पर्यो, उद्यम त नगरी हुँदैन। उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। सुतिरह्यो भने सिंहले पनि बाघले पनि चाहेर त भेट्दैन नि, सुतिरह्यो। उद्योग नगरिकन केही पनि हुँदैन। त्यही भएर हामीले पनि भगवान परमार्थमा नलागिकन केही पनि हुनेवाला छैन। त्यसो भएको हुनाले अब हामीले के गर्नु पर्यो त? तिनीहरूले के गरे त भन्दाखेरि परदेश गए, बुढा परदेश गए, बुढी घरमै बसिन्। अनि घरमै बसिसकेपछि केही समय केही वर्षपछि एउटा सन्तान प्राप्त भयो। बुढाबुढीको चिठी पत्र भइरहेको थियो, चिठी पठाउने वा ल्याउने लाने भइरहेको थियो। छोरा जन्मेको छ, हजुर जस्तै छ, राम्रो छ, सुशील छ भनेर त्यस्ता प्रकारको यातना गरिरहेको थियो। हुँदा हुँदै परदेश गएको ठाउँमा उनको ठाउँ परिवर्तन भएछ गरे, स्थान परिवर्तन भएपछि कन्ट्याक्ट सम्पर्क चिठी पत्र हुन बन्द भएछ। त्यो बन्द भइसकेपछि घरमा दिनचर्या बिताउनको लागि अर्थको आवश्यक पर्दछ। त्यो अर्थ प्राप्त नभइसकेपछि बडा चिन्तित हुन थाले। घरमा नेपालमा उनी महिला चिन्तित हुन थालिन्। अनि सन्तान पनि भइसकेको छ एउटा, उसको उमेर पनि बढ्दैछ। बढ्दै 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 गइसकेपछि 5-6 वर्षको पुगेछ। समय व्यतीत हुँदै गयो, ऊ 5-6 वर्षको भयो। 5-6 वर्षपछि दसैँ तिहार आएछ। दसैँ तिहारमा हाम्रो नेपालमा नयाँ कपडा लगाउने, राम्रो मिठो खाने, होइन, त्यस्ता चलनहरू छन्। उसलाई पनि अरूले कपडा लगाएको देखेर जिस्काउन थालेछ। तेरो बाबा खै, तेरो बाबु त हुनुहुन्न, के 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 भनेछन्, त त बिना बाबुको छोरो यो ऊ भनेर बिचरा उसलाई अलिकति तङ गरिदिएछन् साथीहरूले। त्यो तङ गरिदिइसकेपछि त्यो बालकले गएर माताजीलाई गएर सोधेछ। उमेर अझै बढ्दै बढ्दै गयो, उमेर हुँदै गयो, बुझ्दै गयो छोरोले बाउको हो भन्ने कुरा पत्ता लगाउन थाल्यो। बाको हो भन्ने कुरा पत्ता लगाउने क्रममा आमाले केहीमा यसो केहीले लेखेर नाम थर यसो आकार जस्तो पनि बनाएर म बाउ खोज्न जान्छु र केही परिश्रम गर्छु भनेर एउटा बाहिर पारिपट्टि भनौँ न, वारिपारि, नदीको वारिपारि भनौँ, जस्तै नारायणघाटमा पहिला पुल बनेको थिएन, त्यस्तै क्षेत्रमा काम गर्न थालेछ। त्यस्तो क्षेत्रमा काम गर्न थालिसकेपछि डुङ्गा लाने ल्याउने गरिसकेपछि त्यहाँ अलिकति डुङ्गा चलाउने डुङ्गाको जुन मेन भन्छ नि अध्यक्ष, समूहको अध्यक्ष भएर त्यसरी बस्न थालेछ त्यो बालक। यता हेर्छ उता हेर्छ, बाउ खोज्न हिँडेको यसो उसो परदेश गएको भनिछन्, कोही ठुला मान्छे आयो भने यसो हेर्छ, कोही यही हो कि उही हो कि भन्छ। बिचरा बहुत तडपिरह्यो, बहुत तडपिरह्यो। घरमा त्यस्तो दिनचर्या त्यस्तो छ, भोग लगाउने केही कुरो छैन, खाने कुरो केही छैन, वरपर भएका छिमेकीहरूलाई जिस्काउन थाले। त्यो भइसकेपछि उसलाई अति भयो, अति भइसकेपछि अब केही गर्न पऱ्यो भने लाँदै त्यही डुङ्गा चलाउँदै आमालाई केही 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 अन्नहरू, सागहरू, दालहरू लगाएर दिन थाल्यो। दिन थालिसकेपछि अब बाउ खोज्न नै हिँडेको हो। अब त्यहाँ गयो, त्यहाँ बाउ खोज्न हिँडेको मान्छे बिचरा बस्या छ, यताउति गरेको छ, केही छैन, बडा चिन्ता लिइरहेको छ। एक दिनको कुरो हो, साँझ साँझको बेलामा एकजना राम्रो व्यक्ति र सुटकेस लिएर त्यहाँ आइपुग्यो। त्यहाँ आइपुगिसकेपछि जो जहाँ बसेको थियो, यसो टेन्ट लगाएर बसेको थियो, उसले त्यहाँ झोला राख्यो। झोला राखिसकेपछि झगडा हुन थाल्यो। यो मेरो ठाउँ हो, म यहाँको लिडर हुँ, म यसो हुँ, यहाँ झोला नराख्नुहोस् भनेर त्यो बालकले एउटा जो बाहिरबाट आएको व्यक्तिलाई थर्काउन थाल्यो। दुईटाको भनाभन भएर त्यहाँ झगडै भयो। झगडा भइसकेपछि त्यही गङ्गाजीको किनारमा त्यही नदी वारपार गर्थे। त्यही नदीको किनारमा एकजना साधु हुनुहुँदो रहेछ। साधुले किन झगडा गरेका रहेछन् भनेर यसो जानुभयो। साधु भनेको एउटा गुरु के गुरु। साधु त्यहाँ गइसकेपछि सोध्नुभयो, हजुर कहाँबाट आउनुभएको? म फलाना फलाना ठाउँमा, आजभन्दा केही वर्ष अगाडि यतै यतै कता हो, घर पनि बिर्सेँ, मलाई कम्पनीमा अर्कै कम्पनीमा लगाइदियो, मलाई के के गरे, कुटे पिटे कुटपिट गरे, सबै मेरो यो हरायो, सोच्ने शक्ति मेरो सबै हरायो, तैपनि भगवान् कृपाले अलि ठिक भएको छ भनेर त्यस्ता प्रकारले साधु महात्मालाई सबै कुरा बतायो। ए बाबु तिमी कहाँ आएको? म पनि आजभन्दा 12-15 वर्ष अगाडि बुवा हुनुहुन्थ्यो अरे, परदेश जानुभएको, घरमा रोजीरोटी यसो भोग लगाउन गाह्रो छ, म पनि बाउ खोज्न हिँडेको हुँ भनेछ बालकले। ए ऊ बाउ खोज्न हिँडेको, ऊ घर छोरो खोज्न हिँडेको। अघि यसले धन्न यसलाई म सिद्ध्याउँछु, यो बालकलाई मैले मार्छु भनेछ। उसले पनि त्यो डुङ्गा चलाउने उसले बहानाले त्यसलाई पनि मार्छु भनेर दुईटाको त लडालड हुन थाल्यो। अब छोड्दिनँ भन्छ, उसले म अब छोड्दिनँ भन्छ। त्यस्ता प्रकारले लडाइँ झगडा भइरह्यो। साधुले, स्वामीजीले, आचार्यले छुट्याउनु भयो र मिलाउनु भयो। ए बाबु तिम्रो बुवाको नाम के हो नि भनेर भन्दाखेरि मेरो बुवाको नाम यो हो, मेरो बुवाको नाम खै हेरौँ भनेर आमाले लेखेर दिनुभएको छ भनेर पुरस्कृत गर्न त आमाले त, लक्ष्मी आमाले त हो नि लेखेर दिएको हो नि। त्यहाँ के लेखेको रहेछ त भन्दा लक्ष्मीकान्त। अनि तिम्रो घर कहाँ भन्दा फलानु ठाउँमा। ए त्यसो हो भने त तिमी बाबु छोरा हुनुपर्छ। लक्ष्मीकान्त त्यहाँ आमाले लेखेर दिएको भने चाहिँ ठ्याक्क मिल्न गयो, लक्ष्मीकान्तै थियो, अनुहारमा यस्तो यस्तो भनेको, यति फिट भनेको सबै कुरा मिल्न गयो। आहा, दुईटा बाउ छोराको गम्भीर मिलन भयो। रुवावास गङ्गाजीको किनारमा रोएको छन्, बसेको छन्, यस्तो समय हुन गयो। उसले पिता भेट्यो, उसले पुत्र भेट्यो। हो, हाम्रा परमात्मा पनि तपाईँ हामीलाई भेट्दाखेरि त्यति खुसी रहनुहुन्छ गरे के। हामीले जसरी पितालाई भेट्छौँ, हामी सन्तान हौँ, हामी जीव हौँ। जीव र परमात्माको यो के हो त भन्दाखेरि मिलन हो। भगवान्सँग भेट हुँदा कतिको आनन्द लाग्दछ, बाबुसँग भेट गर्दा कति आनन्द लाग्दछ, उसले आफ्नो सन्तानलाई भेट्दा कति आनन्द माने त। अनि त्यति भइसकेपछि धन्नै बाबु तिमीलाई मैले धन्नै मारिनँ, हजुर बुवा जस्तो मान्छेलाई, बाबा जस्तो बुवा जस्तो मान्छेलाई धन्नै जे के के भने माफ गरिदिनुहोस् भनेर त्यस्तो हुन्छ। त्यस्तो घटना घट्यो। ल संसार यस्तै रहेछ भन्नुभयो। साधु बाबा लाग्नुभयो, आफ्नो जप तपमा लाग्नुभयो। दुईवटा बाबु छोरा भएर घरतिर जान थाले। घर पुगे। भन्न खोजेको अभिप्राय के छ त भन्दाखेरि हामीले चिन्दैनौँ, पहिला जान्दैनौँ। असली पिता खोज्न जानेकै छैनौँ, कहाँ हुनुहुन्छ असली माता, असली पिता लक्ष्मीकान्त कहाँ हुनुहुन्छ त भन्दाखेरि हामीले श्लोक सधैँ भन्छौँ। फेरि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सबै लोकका नाथ हुनुहुन्छ, सबै लोकका पिता होइबक्सन्छ, कुलपति होइबक्सन्छ, लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृता भनेर विष्णु सहस्रनाममा पनि हामीले पाठ पारायण गर्दछौँ। के आयो त्यहाँ? शान्ताकारम लक्ष्मीकान्तम कमलनयनम। माताले जुन पुरस्कृत गरिदिनु भएको थियो तेरो पिता यो हो भनेर चिनाउने को हो त? आमा नै होइबक्सन्छ, आमाले नै हो पिता चिनाउने। त्यही भएर हामीले लक्ष्मी नारायणको आराधना गर्दछौँ, लक्ष्मी वेङ्कटेशको आराधना गर्दछौँ, गर्नुपर्दछ। हाम्रा माता पिता को हुनुहुन्छ असली? उहाँ परमात्मा श्रीमन्नारायण नै होइबक्सन्छ भनेर हामीले यो कथाको माध्यमद्वारा, दृष्टान्तद्वारा पनि हामीले बुझ्नु पर्दछ, जान्नु पर्दछ। खुसियाली भएर घरतिर गए। भन्न खोजेको परमात्मा र जीव, यो जीव हो, यो भन्ने मान्छे यो को हो त? जीव हो। जीव र भगवान नारायणको भेट भयो भने कति समय हुँदो रहेछ त? अँगालो लगाउनुहुन्छ अरे भगवान्ले पनि। सुदामाको चरित्र हामीले देखेका छौँ नि, कस्ता भक्तको गला लगाउनु भएको छ, चरण स्पर्श गर्नुभएको छ। त्यसो भएको हुनाले हामीले त्यस परमात्मालाई जान्नु पर्दछ, त्यस असली पितालाई, असली माता को हुनुहुन्छ हाम्रो वास्तविक माता भनेर। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सबै हामी सबैको देवता देव नारायण होइबक्सन्छ। माता पिता बन्धु गुरु सखा द्रविण धन सबै परमात्मा नै होइबक्सन्छ। परमात्माको चरण नै हो, आचार्यको चरण नै हो, सर्वोपरि हो, उपाय र उपेय नै आचार्य होइबक्सन्छ। यो जीव र परमात्माको भेट हुँदा यति आनन्द हुन्छ, यति आनन्द हुन्छ भनेर हामीलाई पिल्लै लोकाचार्य स्वामीजीले पनि अर्चिरादि आदि मार्गमा बताइबक्सेको छ। यो दृष्टान्त हाम्रा आचार्यले बताइबक्सन्थ्यो। त्यसरी चाहिँ कहाँ बाउ खोज्न हिँडेको, कहाँ छोरो खोज्न हिँडेको, परदेशबाट आएको दुईटाको भेट हुँदाखेरि यति आनन्द लाग्दछ। कहिलेकाहीँ हाम्रै आमाहरूलाई बाबाहरूलाई पनि परदेश गएको छ, टाढा छोरो गएको छ भने कहिले आउला भन्दै औँलो भाँचेर बस्नुहुन्छ आमा। त्यो भेट हुँदाखेरि बडा हर्षको आँसु झर्दछ, बडा गदगद हुन्छ, हृदय खुसी हुन्छ। त्यस्तै परमात्मासँग जब जुन दिन हामीलाई शरणागत गराइदिनुहुन्छ आचार्यले भने त्यो दिनदेखि हामीलाई पनि के हुन्छ त, परमात्मासँग भेट भए भए जस्तो भइसक्छ। आचार्यको कृपाद्वारा, शरणागतिद्वारा यो हामीलाई प्राप्त हुने गर्दछ। त्यही भएर यो भिडियो सबैका निर्हेतुक कृपाका लागि यो बनाएको हो। सबैले यसलाई श्रवण गरेर मनन गर्नुहोला, चिन्तन गर्नुहोला, दृष्टान्तलाई पनि बुझ्ने प्रयास गर्नुहोला र नबुझेमा यहाँ तल नम्बर दिएको छु, त्यसमा सम्पर्क पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामीले यहाँ सकभर हजुरहरूलाई त्यसको उत्तर दिने प्रयास गर्दछौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ, हो यस्तै रूपी कथारूपीद्वारा हामी परमात्माको चिन्तनमा लाग्नुपर्दछ। यस्तै दृष्टान्तद्वारा परमात्मालाई, पितालाई कसरी चिन्ने, मातालाई कसरी, हाम्रो असली माता पिता को हुनुहुन्छ त भन्दा यो कथाद्वारा आज दृष्टान्तद्वारा हामी समावेश गराइयो। त्यही भएर कहिले पनि बिर्सिन हुँदैन परमात्मालाई। श्रीनारायणलाई बिर्सी मनले बाँचेर पो के भयो, होइन? त्यसो भएको हुनाले यस्ता भगवत चिन्तनद्वारा, भक्ति मार्गद्वारा हामीहरूले यस्ता प्रपत्तिद्वारा, ज्ञान भक्ति प्रपत्तिद्वारा नै यो सफल छ, शरणागतिद्वारा नै यो सफल छ भनेर हामीले बुझ्नुपर्दछ। त्यहाँ को हुनुहुन्थ्यो गङ्गाजीको किनारमा अघि दृष्टान्तमा? साधुले मिलाइदिनु भयो। आचार्य, त्यो साधु भनेको आचार्य हो, उहाँ परदेश उताबाट आएको परमात्मा श्रीमन्नारायण हो, त्यो बालकको जीव हो। जीव र परमात्माको भेट कसले गराइदिनु भयो? आचार्यले, गुरुले गराइदिएको छ। त्यसो भएको हुनाले अब आजलाई यो भिडियो यहीँ सम्पन्न गर्नेछौँ र भोलि पुनः हामी यस्तै भगवत रूपी गुणानुवाद ल्याएर हामी फेरि पुनः उपस्थित हुनेछौँ। यहाँहरू सबैको जय जय होस्, मङ्गल होस् भन्दै म विराम लिनेछु आजलाई। जय श्रीमन्नारायण।